छ। अहिले अब तपाईँहरू यसरी श्रमदानको लहर चल्दा चल्दै तपाईँहरू पनि हर्कवादमा छिरिसक्नु भएको हो?
यस्तो प्रश्नहरू चाहिँ अब होइन, आफ्नो मनभित्रै हुन्छ। यो प्रश्नहरू चाहिँ अब तपाईँको मैले उत्तर खासै दिन चाहिनँ है त।
हाम्रो टोललाई खासै वाडाबाट त्यति साह्रो छैन, केही पनि छैन, केही बजेट पनि छैन, अनि अलिकति व्यवस्था नै छ, एकदम पिछडिएको टोलै हो। अब चुनाव जितिसकेपछि त्यो खासै अब यो यस्तो बस्तीलाई अलि ऐलानी जग्गालाई भन्दा पनि यहाँको बस्तीवासीलाई त्यति साह्रो उहाँहरूको चाहिँ छैन, तर अलिक व्यवस्थै छ हामी चाहिँ।
अहिले श्रमदानबाट केहीहरू विकासहरू गर्न सकिन्छ भन्ने उहाँहरूले यति बेला चाहिँ उहाँहरूले ल सबैजनाले यहाँनिर अहिले आज आफूलाई लागेका कुराहरू पनि उहाँहरूले यतिखेर जानकारी दिनुभएका छन्। ल अझै यहाँनिर सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान 17 त्रिवेणी टोलमा छु। यति बेला चाहिँ अहिले धरान 17 यो त्रिवेणी टोलमा अहिले यसरी चाहिँ श्रमदानद्वारा यहाँ धेरै विकासका कामहरू भइरहेका छन्। अहिले यहाँनिर निकै लामो ड्रेनहरू बनिरहेका छन्। अहिले यो ड्रेन कुन अवस्थामा छ र कुन चरणमा पुगिरहेछ भन्ने विषयमा मैले तपाईँलाई जानकारी गरिरहेका छु। र यहाँनिर यति राम्रा सुन्दर ड्रेनहरू बनिरहेका छन्। यहाँका स्थानीय बासिन्दाहरू मिलेर अहिले यहाँका ड्रेनहरू चाहिँ श्रमदानबाटै यहाँनिर धमाधम रूपमा यहाँनिर गरिराख्नुभएका छन्। अहिले उहाँले यसरी यहाँ काम गरिराख्नुभएका छन्। स्थानीयवासी हुनुहुन्छ। ल, यसरी चाहिँ अहिले उहाँहरूले लिकेज नहोस् भनेर भर्खरै सटिङ खोल्नु भएको छ। त्यस पश्चात उहाँहरूले अहिलेलाई चाहिँ यहाँनिर यसलाई अझ धेरै पक्का तरिकाले लिप्ने कामहरू गरिरहनुभएका छन् यहाँनिर। ल, अहिले यहाँनिर यसरी चाहिँ श्रमदानबाट निकै आजभोलि पछिल्लो समयमा विकासका कामहरूमा अहिले यो श्रमदानबाट धरान 17मा निकै विकास भइरहेका छ। अहिले एकपछि अर्को गर्दै हरेक टोलमा यसरी श्रमदान चलिरहेका छन्। श्रमदानबाट यसरी चाहिँ विकासका कामहरू उहाँहरूले सबैजनाले गरिरहेका छन्। अब सबैजनालाई यो थाहा छ, अब देश बनाउनको लागि श्रमदानै गर्नुपर्छ। ल, यसरी उहाँले तगारीबाट पास गर्दै आज यो ड्रेनलाई ढलाई गरिरहनुभएका छन्। मैले यहाँबाट तपाईँलाई अहिले यसरी यो ढलाई गर्नको लागि उपयुक्त उहाँहरूले यसलाई चाहिँ तल सोलिङको लागि उहाँहरूले तल सोलिङ गरिसके पश्चात उहाँहरूले अहिले यसरी चाहिँ श्रमदान गरिरहनुभएका छन्। यहाँनिर साना साना भाइहरू हुनुहुन्छ, साना साना बहिनीहरू, जेनजी बहिनीहरू अहिले निकै लामो जनसङ्ख्यामा र अहिले यहाँनिर अब यसलाई अब देश बनाउनुपर्छ भन्ने हिसाबले यति बेला चाहिँ उहाँहरू लागिरहनुभएका छन्। साना साना भाइ बहिनीहरू चाहिँ सबैजना श्रमदानबाट अहिले यहाँनिर काम सम्पन्न गर्नको लागि उहाँहरू लागिरहनुभएका छन् यहाँनिर। ल, सबैजना यसरी यहाँ अहिले श्रमदानमा जुट्नुभएका छन्। अहिले यहाँका स्थानीयवासीहरू अहिले पछिल्लो समयमा मेयर साम्पाङले, जो चाहिँ संसदीय पार्टीको श्रमगुरु पनि मानिन्छ, श्रमको पिता पनि मानिन्छ, उहाँले सिकाउनु भएका यी बाटा र यी बाटोमा सबैजनाले श्रमदाताहरू यसरी चाहिँ लागिपरिरहनुभएका छन्। यहाँनिर अहिले निकै ल उहाँहरू यसरी चाहिँ लागिपरिरहनुभएका छन्। आज श्रमदानबाटै फेरि पनि यहाँनिर ल यसरी निकै लामो सङ्ख्यामा हुनुहुन्छ उहाँहरू। अहिले आफ्नो घरको खाना खाएर यसरी उहाँहरू श्रमदानमा लागिरहनु भएछन् अहिले यहाँ सबैजना। ल। हो।
मान्छेहरू चाहिरहेछ हौ अङ्कल तपाईँहरू।
गाह्रो छ श्रमदान गर्नु, निकै गाह्रो छ है। दर्शकवृन्द, यहाँका स्थानीयवासीहरू अहिले आज फेरि पनि यो ड्रेनलाई ढलाई गर्नुपर्छ र ड्रेनलाई बनाउनुपर्छ भन्ने हिसाबले यति बेला चाहिँ उहाँहरू आज फेरि पनि यो श्रमदानमा लागिराख्नुभएका छन्। यहाँनिर अहिले यसरी लाग्नुभएका र यसरी जुट्नुभएका यी विकासका कामहरूमा अहिले उहाँहरू एकपछि अर्को गर्दै उहाँहरू अहिले श्रमदानमा जुटिरहनुभएका छन्। यहाँनिर साना साना बाबुहरू बच्चाहरूदेखि लिएर अहिले वृद्धहरूसम्म यहाँनिर श्रमदान गरिराख्नुभएका छन्। ल। आज तपाईँले यहाँबाट सुरुवात गर्नुभएको दाजु, कति दिन भयो तपाईँले सुरुवात गर्नुभएको?
हजुर, यहाँदेखि सुरु। हामीले यो पिसी झर्दा चाहिँ अब 2 दिन हुन्छ आजसँग।
2 दिन भयो?
हजुर, एक तलतिर एक दिन, यता एक दिन, दुईचोटि।
अहिले ड्रेनै सुरु गर्नुभएको चाहिँ कति भयो?
त्यो त अब अहिले कति भयो चाहिँ 17-18 दिन जस्तो भयो होला।
17-18 दिन भयो।
हजुर।
17-18 दिनमा अहिलेसम्म सबै श्रमदानबाटै गरिरहनु भएको छ?
हजुर, श्रमदान।
कस्तो छ यहाँको अहिले श्रमदानमा प्रत्येक घरको एक व्यक्ति भन्ने छ कि के छ?
भनाइ चाहिँ त्यही छ, तर अब सत्य अब सबै नआउँदा हुन् होइन, अब नआउने मान्छे चाहिँ जरिवाना राख्ने भन्ने कुराहरू गर्दै आएको छ।
हो, जरिवाना कति तोकिएको छ?
खै त्यो चाहिँ त्यो भनेको चाहिँ मलाई चाहिँ थाहा भएन।
हो,
अब जरिवाना चाहिँ राख्ने नै भन्ने कुरा चाहिँ गर्दै हुनुहुन्छ,
तर नआउनेलाई जरिवाना चाहिँ छ।
छ नै भन्ने खालको कुरा चाहिँ जानकारी आयो।
अहिले यो टोलमा कति लगभग कति घर हुनुहुन्छ?
यो टर्ममा अहिले 30-40 घर चाहिँ होला जस्तो लाग्छ मलाई।
30-40 घर।
30-40 घर चाहिँ
30-40 घरमा यति धेरै जनसङ्ख्या
होइन, यो त भनौँ माथिदेखि पनि आएको छ नि त, यो भनौँ यो पृथ्वी चोकतिरको पनि छ कि यो हजुर अर्को
अर्को टोलबाट पनि सघाइराख्नु भएको छ। भनेपछि आज यो टोलमा पर्दा आज अर्को टोलबाट श्रमदानमा आउनु भएको छ।
श्रमदान आउनु भएको छ।
श्रमदान गर्नेको लागि रेगुलर आउनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर हजुर, करिब करिब आजमा चाहिँ रेगुलरै भन्नुपर्छ। हजुर, यो अब पिसी चाहिँ ढलाइ नभए पनि ढुङ्गा टिप्ने त्यस्तोमा चाहिँ जस रेगुलरै छ भनौँ न।
रेगुलर आउनुहुन्छ। हो हो, हस्, धन्यवाद। दर्शक, यहाँका स्थानीयवासीहरू सँगसँगै अहिले अर्का टोलका स्थानीयवासीहरू पनि यहाँ लिएर श्रमदानको लागि निकै उहाँहरू अग्रसर भएको देखिन्छ। अहिले यहाँनिर एकपछि अर्को गर्दै विकासका कामहरू भइरहेका छन्, उहाँहरू श्रमदानमा आइराख्नुभएका छन्। अहिले यसरी श्रमदान गर्नु पाउँदा र आफ्नो देशलाई बनाउन पाउँदा, श्रमदानबाट बनाउनु पाउँदा निकै खुसी हुनुहुन्छ उहाँहरू।
हुँदैन, अँध्यारो हुन्छ।
दर्शक, यति बेला चाहिँ यहाँका त्रिवेणी टोलका टियालोका सचिव हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै जानकारी लिनेछौँ। नमस्कार हजुर।
नमस्कार।
अहिलेसम्म यसरी काम गरिराख्दाखेरि अहिले सबै श्रमदानबाट गरिरहनु भएको छ, यो बजेट कहाँबाट आइरहेछ र कति बजेट हो यसको स्रोत?
यो बजेट चाहिँ धरान उपमहानगरपालिकाबाट नगर गौरवको आयोजनाबाट विनियोजित बजेट हो। बजेट चाहिँ जम्मा नगरपालिकाबाट 10 लाख रुपियाँ, अनि यहाँ उपभोक्ताबाट चाहिँ लगभग 3,25,001 रुपियाँ 50 पैसा समथिङ उठाउनु पर्ने, त्यति बराबरको चाहिँ हामी श्रमदान गरौँ भन्ने नै हो।
हो हो,
त्यस्तो छ।
भनेपछि अहिले सबै श्रमदानबाट गरिरहनु भएको छ।
अहिलेसम्म श्रमदानैबाट छ।
यो अहिले यहाँ त यो प्लम्बर लगाउँदै गर्दाखेरि यहाँ त ढुङ्गाहरू पनि युज हुन्छ, यो ढुङ्गाहरू कहाँबाट व्यवस्थापन गर्दै हुनुहुन्छ?
हजुर, ए ढुङ्गा चाहिँ अब खरिद पनि गर्दैछौँ अलिअलि, अब अलि यहीँतिर अब निस्केको थियो पहिला यो जग खन्दाखेरि, मुनिको तारेर खन्दाखेरि त्यतिखेर त्यही ढुङ्गाहरू पनि व्यवस्था गर्दैछौँ।
हो हो, खोलाबाट चाहिँ टिप्नु भएको छ कि छैन अहिलेसम्म?
खोलाबाट पनि अलि तल तल मुनि मुनि चाहिँ अलिअलि टिपेर तगारीबाट असारेर हामीले काम चलाइरहेको छौँ।
खोलाबाट ढुङ्गा टिप्दै गर्दाखेरि वनले कतिको रोकछेक गर्यो?
अहिले छैन, किनभने अब गाडी नै लाग्यो भने समस्या हुने हो। हामीले तगारीबाट सानो सानो ढुङ्गा असार्दाखेरि त्यस्तो खासै रोकछेक छैन।
हो, रोकछेक छैन। यसरी अहिले यत्रो ठुलो बजेट, ठुलै बजेट भनौँ यो, तपाईँ यो श्रमदानबाट यसरी गराइराख्दाखेरि अहिले यो श्रमदानबाट गरेको यो त केही त पर्सेन्ट त जोगिन्छ, यसले कतिको फाइदा पुगिरहेछ?
पर्सेन्ट जोगिन्छ भन्दा पनि यस्तो छ सर, हाम्रो लगभग यो 280 मिटर हो जम्मा लम्बाइ हाम्रो।
हो
सकेसम्म हामीले त्यो जोगेको रकमले सकेसम्म चाहिँ श्रमदानबाट अझै तन्काउनै भन्ने छ क्या हाम्रो।
हो हो,
280 मिटर मात्रै होइन, ल 300 क्रसै गरौँ भन्ने नै हाम्रो उद्देश्य हो।
अहिले फुल इस्टिमेट चाहिँ कति गर्ने छ
हाम्रो यो 13,25,000 समथिङको छ, त्यस्तै हो।
हो, अहिले यसरी श्रमदानको लहर चलिराख्दाखेरि यहाँ हामीलाई एक दुईजनाले जानकारी गराउनु भएको छ अर्को टोलबाट पनि यहाँ उपस्थित हुनुहुन्छ भनेर, तर यहाँनिर यो टोलमा जम्मा टोटल चाहिँ कतिजना हुनुहुन्छ, कति घर जति होला लगभग?
होइन, अनुमानित हाम्रो यो नमुना सुन्दर टोल र यो अब यो चाहिँ हाम्रो यो एरियामा हाम्रो दुईवटा टिएलओ छ।
हो,
एउटा हाम्रो नमुना सुन्दर टोल विकास संस्था अनि यो सुनौला त्रिवेणी टोल विकास संस्था भन्ने छ। झनै हाम्रो यो लगभग 700 अनुमान 700 माथि नै होला घरधुरी। त्यही कारणले दुईवटा टिएलओ भएको कारणले एकदम बाहिरबाट चाहिँ आएको छैन, यहीँको हाम्रै अब यहीँ बस्तीवासीहरूबाटै श्रमदानबाट नै अब काम भइरहेछ। बाहिरबाट अहिलेसम्म हामी श्रमदाता ल्याएको छैन। हाम्रै टोलले सँगै छौँ अहिले, हामी सहकार्य गरेर काम गरिरहेछौँ।
भनेपछि दुईटा टियालो यहाँ सँगै हुनुहुन्छ आज। अहिले दुईटा टियालो सहकार्य गरेर काम गर्दै गर्दाखेरि अहिले कतिको त्यो श्रमदाता श्रमदानबाट गराउनु त निकै समस्या हुन्छ नि त, अहिले श्रमदानबाट गराइराख्दाखेरि त्यसमा मुठभेड कतिको भइरहेछ अहिले?
होइन, यस्तो छ हौ सर, त्यो मुठभेड भन्दा पनि यो अब आफ्नै ठाउँमा गाउँठाउँको लागि विकास भइराखेको छ, सबै उत्साहित नै छन्, त्यस्तो मुठभेड छैन। एकदम सरल तरिकाले सहज तरिकाले उहाँले सबै बुझ्नु भएको छ, उहाँहरू उत्साहित हुनु भएको छ।
हो
हामीले बोलाउँदाखेरि उहाँहरू समयमा आउनु भएको छ, अब अन्तिमसम्म साथ दिनु भएको छ।
हो
जहिले अब काम सक्नुपर्ने हुन्छ, जस्तै अहिले यो पिपिसीको ढलाइ झन्डै लगभग यो 25 75 72 73 मिटर जति छ, यो आज हामी सक्छौँ।
हो
त्यस्तो खासै सरलै तरिका छ। हामी भन्छौँ जस्तै आज काम गरिसक्छौँ, बेलुका ल भोलि काम छ भने आज जानकारी गराउँछौँ, हो त्यस्तो टाइपले काम लगातार अगाडि बढिरहेको छ, त्यस्तो समस्या छैन।
हो, भने समस्या छैन।
समस्या छैन।
अहिले यसरी श्रमदानबाट यो तपाईँले गराउनु भएको छ ड्रेन, तपाईँले यो ड्रेनको लागि योभन्दा पहिला पनि माग गर्नुभएको थियो कि थिएन?
यस्तो यो पहिला त त्यति धेरै भन्दा पनि त्यो यहाँभन्दा माथि हाम्रो नमुना मार्ग जुन पृथ्वी चोकदेखि मुनिको लाइनमा चाहिँ धेरै हामीले वाडासँग पनि सहकार्य गरेर हामीभन्दा अघिल्लो टिएलओको साथीहरू हुनुहुन्थ्यो, समितिहरू, उहाँले पनि धेरै पहल चाहिँ गर्नुभएको थियो। तर बजेट अलि पहिला चाहिँ थिएन, बजेट विनियोजन भएको थिएन। अनि अहिले चाहिँ अलिकति हामीले सबै सहकार्य गरेर गरिसकेपछि चाहिँ अब बजेट परेको हो, त्यस्तो छ।
हो। अहिले यसरी यो अहिले 300, 290, 300 भनेको त निकै लामो ड्रेन हो। यो ड्रेन यहाँ बनिराख्दाखेरि, श्रमदानबाट बनिराख्दाखेरि वडाबाट कतिको समन्वय गरिरहनु भएको छ? वडाले के पहल चालिरहनु
अहिले छैन हौ सर। हामीले त्यो वडाबाट त्यो उपभोक्ता समिति गठन गर्दाखेरि वडाको हाम्रो जनप्रतिनिधिको सरोवरमा गरेको, त्यस पछाडि खासै समन्वय छैन। हामीले के गरेका थियौँ भने पछाडि बजेट पुगेन भने कहीँबाट यता वडाबाट पनि सहयोग गर्नुपर्छ भनेर हामीले देखेरै त्यो जुन समिति गठन गर्दाखेरि हामीले वडा सदस्य आउनुभएको थियो, हाम्रो के पो नाम पनि मनिष विष्टज्यू आउनुभएको थियो। उहाँलाई चाहिँ अब हामीले कुरा राखेका थियौँ अलिअलि, यस्तो बजेटको अब पछाडि आवश्यक पऱ्यो भने तपाईँले हेर्नुपर्छ है भन्दाखेरि अब अहिले वडामा बजेट पनि छैन, अलिक जिरोको टाइम छ त्यस्तै भन्नुभएको थियो। तर अब सहकार्य गर्नुपर्छ भन्ने खालको चाहिँ हुनुभएको छ, तर अहिले चाहिँ आउनु भएको छैन। त्यस्तो केही सहज छैन, हामी आफै गरिरहेको छौँ।
भनेपछि जो तपाईँले चुनेर पठाउनु भएको जनप्रतिनिधिले वास्ता गरेको हो कि नगरेको हो त?
अहिले यस्तो छ हौ सर, अलिकति वास्ता त्यो त्यही हो, मेन चाहिँ अब भोट ब्याङ्ककै रूपमा नै प्रयोग गरेको। अब चुनाव जितिसकेपछि त्यो खासै अब यो यस्तो बस्तीलाई अलि ऐलानी जग्गालाई भन्दा पनि यहाँको बस्तीवासीलाई त्यति साह्रो उहाँहरूको चाहिँ छैन सर, अलिक व्यवस्थै छ हौ, हामी चाहिँ पीडितै
भनेपछि सुकुम्बासी बस्तीलाई हेला गरिएको छ।
अलि त्यस्तै नै बुझिन्छ सर हामीले चाहिँ। अब किनभने अब उहाँहरू चाहिँ अब चाहेको खण्डमा चाहिँ अलिकति अब जनताहरूलाई, यहाँको बस्तीवासीहरू, यहाँको जनताहरूलाई यो गर्नु सदुपयोग गर्नु खोज्ने, त्यस पछाडि अब निर्वाचित भइसकेपछि चाहिँ अलिकति व्यवस्था नै छ। त्यही त्यसको चाहिँ शिकार भइरहेको छौँ हामी बस्तीवासीहरू। त्यही हो।
भनेपछि भोटको लागि हजुर हजुर गरेर भोट जितिसके पछाडि, कुर्सीको सत्ता पाइसके पछाडि व्यवस्था
एकदम एकदम। अब अहिले अब स्थानीय चुनाव भएको पनि 3 वर्ष क्रस भइसक्यो।
हो।
उहाँहरू निर्वाचित भइसके पछाडि हाम्रो टोललाई खासै वाडाबाट त्यति साह्रो छैन, केही पनि छैन, केही बजेट पनि छैन, अनि अलिकति व्यवस्था नै छ, एकदम पिछडिएको टोलै हो।
चुनाव जितेर कुर्सी पाइसके पछाडि कतिचोटि यो बस्तीमा आउनुभयो जनप्रतिनिधि?
बस्तीमा त खै हो सर, मैले त देखेको पनि छैन। म चाहिँ योभन्दा अघिल्लो पनि म त्यति छैन। हामी पछाडि फेरि पुनर्गठन भइसकेपछि हाम्रो पनि धेरै त भएको छैन, 2 महिना जस्तो भयो, 2 अढाई महिना भइसक्यो हाम्रो नयाँ समिति, नयाँ टिएलओ गठन भएको।
हो।
त्यो टिएलओ गठन पुनर्गठन भएको बेला हाम्रो लक्ष्मणजी आउनुभएको थियो, वाडा सदस्य। त्यस पछाडि त्यति छैन, त्यति आउनुहुन्न यहाँ उहाँहरू, त्यति चासो लिनुहुन्न, वाडा आउनै भएको छैन।
भनेपछि अहिले आउनै भएको छैन।
तर वाडा अध्यक्ष हाम्रो मनोजजी, हाम्रो सूर्यबहादुर भट्टराईजी त अब निर्वाचित भइसकेपछि झन् आउनै भएको छैन यो एरियामा त, होइन?
हो।
त्यस्तो छ एकदमै।
अहिले श्रमदानको यो ड्रेन बनाइराख्दाखेरि चाहिँ वडाबाट इन्जिनियर चाहिँ कतिको खटाइरहनु भएको छ वडाले?
इन्जिनियर चाहिँ यस्तो हुन्छ, इन्जिनियर चाहिँ राम्रै हुन्छ, बोलाएको बेला आउनुहुन्छ। उहाँको पनि एकदम टाइट छ नि त अहिले सबैतिर ड्रेनको व्यवस्था, उहाँ पनि एकदम व्यस्त हुनुहुन्छ। म सकेसम्म आउँछु, आउनु कोसिस गर्छु भन्नुहुन्छ, तर बोलाएको बेला, फोन गरेको बेला उठाउनुहुन्छ, समय भयो भने आइ पनि हाल्नुहुन्छ, आउनुहुन्छ जानुहुन्छ, त्यस्तै छ। परेको बेला आइहाल्नुहुन्छ, म भ्याएको बेला आउनु पनि हुन्छ, बोलाएको बेला आउँदै हुनुहुन्छ उहाँ, त्यस्तो
भनेपछि इन्जिनियर तपाईँहरूसँग टचमा हुनुहुन्छ।
एकदम टचमा
अहिले यो इन्जिनियर मापदण्ड अनुसार बनिरहेछ।
एकदम यो इन्जिनियरिङ मापदण्ड छ।
हस्, धन्यवाद। दर्शक यति बेला चाहिँ हामीसँग हुनुहुन्थ्यो यहाँका टिआलओ सचिव हुनुहुन्थ्यो र उहाँले अहिले यसमा श्रमदानबारे र अहिले पछिल्लो आफूले चुनेर पठाएका जनप्रतिनिधिले वास्ता व्यस्ता नगरेको भन्दै उहाँले गुनासो पोखाइसक्नुभएका छन्। हुन पनि हो, किन भन्दाखेरि आफूले चुनेर पठाइसकेका जनप्रतिनिधिले आफ्नो टोलको लागि, आफ्नो बस्तीको लागि केही पहल नचालिदिँदाखेरि त्यो गुनासो हुनु स्वाभाविक कुरा हो जस्तो मलाई जहाँसम्म लाग्छ। तर पनि जनप्रतिनिधिले नगरिसके पश्चात यति बेला चाहिँ धरानका प्रमुख मेयर हर्क साम्पाङले आफ्नो मेयर भिजन कोषबाट दिएका यी जहाँसम्म लाग्छ उहाँले नगरिसके पछाडि पनि उहाँहरू चाहिँ अहिले यहाँनिर यसरी खटिनु भनेको राम्रो कुरा हो, राम्रो पक्ष हो मलाई जहाँसम्म लाग्छ। उहाँहरू यसरी यो श्रमदानमा अहिलेसम्म खटिराख्नुभएका छन्, जुटिराख्नुभएका छन्, देश बनाउनुपर्छ भन्ने हिसाबले। ल नमस्कार हजुर,
नमस्ते,
तपाईँ शुभ नाम भनिदिनु न।
मेरो नाम आशा राई हो।
तपाईँ कहाँ यहीँको बासिन्दा हुनुहुन्छ कि अर्को टुयालेको हुनुहुन्छ?
हजुर, यहाँकै हो।
यहीँको हुनुहुन्छ।
हजुर,
यो श्रमदानबाट आफ्नो टोलमा यसरी श्रमदानबाट एउटा विकास गर्नु पाउँदा कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी।
खुसी हुनुहुन्छ?
हजुर।
अहिलेसम्म श्रमदान कतिचोटि आउनुभयो?
म 6-7 चोटि आइसकेको छु।
6-7 चोटि आइसक्नुभयो। अहिले श्रमदानबाट यसरी यो काम सबै ठाउँ होस् भन्ने लाग्छ कि नहोस् भन्ने लाग्छ तपाईँ?
सबै ठाउँ होस् भनेर लाग्छ।
अहिले यहाँ धेरै सङ्ख्यामा यसरी श्रमदान गरिरहनु भएको छ, कि श्रमदानले विकास हुन्छ या हुँदैन, के लाग्छ तपाईँलाई?
हुन्छ भनेर त होला नि।
हुन्छ है भनेपछि।
हजुर।
हस्, धन्यवाद। र यति बेला चाहिँ यहाँका बासिन्दाहरू हुनुहुन्थ्यो। अहिले श्रमदानबाट केहीहरू विकासहरू गर्न सकिन्छ भन्ने उहाँहरूले यति बेला चाहिँ उहाँले ल सबैजनाले यहाँनिर अहिले आज आफूलाई लागेका कुराहरू पनि उहाँहरूले यतिखेर जानकारी दिनुभएका छन्। ल अझै यहाँनिर श्रमदानमै उहाँहरू बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। दर्शक, यति बेला चाहिँ यहाँका उपभोक्ता समितिका अध्यक्षज्यू हुनुहुन्छ र उहाँसँग पनि हामी थोरै जानकारी लिने कोसिस गर्नेछौँ। अध्यक्षज्यू नमस्कार।
नमस्कार हजुर।
अहिले यसरी एउटा तपाईँ त अध्यक्ष जस्तो यहाँको उपभोक्ताको एउटा समितिको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
अध्यक्ष भइसकेर अध्यक्ष जिम्मेवारी पद पाइसकेर यसरी श्रमदान गराउँदाखेरि कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी नै छु सर। अब किनकि हाम्रो बस्तीमा हाम्रो ठाउँमा विकास आउँदा अब उपभोक्ता समिति गठन गर्दाखेरि पनि अब सबैले तपाईँ नै बसिदिनुहोस् भनेर रिक्वेस्ट गरेको मार्फत मैले पनि यहाँनिर उपभोक्ता समितिको अध्यक्ष बस्न पाउँदा र काम गरिरहन पाउँदा धेरै नै खुसी छु सर।
जिम्मेवारी लिएर जिम्मेवारी वहन गर्नु कतिको गाह्रो हुँदो रहेछ?
जिम्मेवारी वहन गर्नको लागि त अब जति सजिलो हुन्छ नि हामीले यो शब्दले बोल्नु, त्यति नै हामीले व्यवहारमा उतार्नु त अलिअलि कठिनाइहरू हुन्छ। तर कठिनाइ भयो भन्दैमा हामी पछाडि सर्नु हुँदैन, हामी अगाडि निडर भएर अगाडि बढ्नुपर्छ र बढी पनि राखेको छौँ।
जस्तो अहिले तपाईँले चुनेर पठाउनुभएका जनप्रतिनिधि मनोज भट्टराई तपाईँहरूको वडाध्यक्ष, उहाँले हेला गरेको बस्तीलाई आज मेयर साम्पाङले धरानका नगर प्रमुखले समेट्दै गर्दाखेरि कतिको खुसी हुँदो रहेछ?
हजुर, एकदमै खुसी नै छौँ। म चाहिँ भन्न चाहन्छु निष्पक्ष ढङ्गले भन्नुपर्दाखेरि हामीलाई अब वाडाले पनि नहेरेको भन्दिनँ है, हामीलाई हेर्नु नै भएको छ। हाम्रो यहाँनिर हाम्रो सुन्दर आमा समूह र हाम्रो सुन्दर नमुना टोल विकास संस्थाको भवन सामूहिक छ, त्यहाँनिर हामीलाई त्यहाँनिर पनि 5 लाख 6 लाख जस्तो हामीलाई सहयोग गर्नुभएको छ। वाडाबाट पनि नगरेको भन्नु हुँदैन, जे छ त्यो सत्यता बोल्नुपर्छ। र हामीलाई पनि मेयर साहबले पनि हरेक कुरामा साथ सपोर्ट दिइरहनु भएको छ। एकदमै उहाँ चाहिँ एकदमै अब जे गर्छु त्यही गर्छु भनेपछि गर्छु गर्छु गरेरै छाड्नुहुन्छ र एकदम राम्रो लाग्छ हाम्रो मेयर साहब पनि।
मेयर साहब मनपर्छ?
हजुर।
मेयर साहबको भिजन मनपर्छ कि पर्दैन?
भिजन एकदमै मनपर्छ सर। मन परेरै हामी यति धेरै लागि परेर उहाँको श्रमदानमा पनि गइराखेको छौँ। उहाँप्रति हामी एकदम लगाव भएर हाम्रो टोल बस्तीको बस्तीवासीहरू सम्पूर्णजना हामी गएर उहाँलाई सहयोग गरिराखेका छौँ।
अहिले तपाईँहरू धेरैचोटि कोखातिर पनि पाइप तान्नु पुग्नुभयो होला।
हजुर।
होइन, अहिले यो टोलमा आफ्नै टोलवासी मिलेर यसरी श्रमदान गरेर विकास गरेको काम यो पहिलो हो या के हो?
हामीले पहिले पनि नगरेको होइन, गरेको हो। हामीले बस्तीवासी मिलेर हाम्रो यो धेरै हाम्रो यो बस्ती त एकदम जोखिमपूर्ण थियो, त्यसमा हामीले सबै बस्तीवासी मिलेर तारजाली लगाउने कामहरू धेरै नै गरेको थियौँ। अहिले मात्रै होइन, हामीले धेरै पहिलादेखिको यो कामहरू श्रमदानहरू चाहिँ गरिराखेकै हो सर।
श्रमदान गर्नुभएको तर हाइलाइटमा नआएको।
हाइलाइटमा नआएको, अब हामीले देखाउन पनि नचाहेको। अब जस्तै पहिले हामीले यसरी भिडियो गरेर लगाउने चलन थिएन, हामीले जे थियो त्यहीँ हामी गर्थ्यौँ, त्यहीँ सीमित हुन्थ्यो भने अहिले चाहिँ अब हरेक मिडियाहरू हरेक हामीले पनि त्यतिखेर चाहिँ हात हातमा साथसाथमै फोन हुँदा पनि हामीले भिडियोहरू गरेर लगाउँथ्यौँ भने अहिले चाहिँ सबैले लगाउनु पर्ने रहेछ भनेर हामीले पनि लगाउँदै जाँदैछौँ र मिडियाहरू पनि धेरै यसरी काम गर्दैछ भनेको सुन्न बित्तिकै आइपुग्नुहुन्छ, धेरै खुसी लाग्छ।
अब तपाईँहरू यसरी श्रमदान आज धेरै मात्रामा धेरै सङ्ख्यामा श्रमदान गरिरहनु भएको छ, कन्टिन्यू गरिरहनु भएको छ। अहिले अब तपाईँहरू यसरी श्रमदानको लहर चल्दा चल्दै तपाईँहरू पनि हर्कवादमा छिरिसक्नु भएको हो?
यस्तो प्रश्नहरू चाहिँ अब होइन आफ्नो मनभित्रै हुन्छ। यो प्रश्नहरू चाहिँ अब तपाईँको मैले उत्तर खासै दिन चाहिनँ है त।
भनेपछि तपाईँहरू अझै पनि हर्कवादमा हुनुहुन्न?
होइन, हुनुहुन्न होइन, त्यसरी तपाईँहरूले सोध्नै मिल्दैन नि। पार्टीगत रूपमा चाहिँ अब कुनै उमा पनि मलाई नसोध्नु होला। मैले योभन्दा अगाडि पनि इन्टरभ्यू दिनुहुने मिडियाकर्मीहरूलाई मैले यही भनिराखेको छु, म के अरे बाहिरी रूपमा देखाउनु र भित्री मनबाटै त्यो के परे भोट दिने बेलामा दिनु भनेको आफ्नै ठाउँमा हुन्छ कि मान्छेले कतिले शब्दले भन्छ नि म यस्तो गर्छु उस्तो गर्छु। हाम्रो हरेक अहिलेको पार्टीको नेताहरूले हाम्रो मन्त्रीहरूले कति धेरै ठुलो ठुलो आश्वासन दिनुभएको छ।
तर त्यो आश्वासनलाई भनेको शब्दहरूलाई व्यवहारमा उतार्नु भएको छ त सर? त्यो उतार्नु भएको छैन नि त। त्यही भएर पनि दिने हो, आफ्नो मनभित्रै छ कसलाई हामीले चुनेको छौँ। त्यो बाहिरी रूपले मात्र हामीले यो उसलाई त्यो उसलाई मैले मन पराउँछु भन्नुभन्दा पछि गएर कसलाई लगाउने हो, को मान्छे राम्रो छ, कसले विकास गरिराखेको छ भन्ने कुराहरूलाई मध्यनजर गरेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ यो कुराहरू चाहिँ पार्टीगतको कुराहरू चाहिँ म खुलाउन चाहन्न सर।
चुनावी माहौल त नजिकिँदैछ।
हजुर।
जसरी तपाईँलाई श्रम अभियान सिकाउने श्रमपिता हर्क साम्पाङ पार्टी विस्तार कार्यक्रममा व्यस्त हुनुहुन्छ, अहिले कुदिरहनु भएको छ, दौडधुप गरिरहनु भएको छ। अहिलेको हेराइमा, अहिलेको यो सिचुएसनमा चाहिँ कुन पार्टीले राम्रो काम गरिरहेछ जस्तो लाग्छ तपाईँलाई?
जसले देशको विकास गर्छ उहाँहरूलाई नै अब हामीले चाहिँ समर्थन गर्नु पनि पर्छ र गरि नै राखेको पनि छौँ। र यो पार्टीको कुराहरू चाहिँ अलिकति मसँग प्रश्नहरू नगरिदिनु होला भन्न पनि चाहन्छु।
भनेपछि तपाईँ अहिले गुपचुप राख्न चाहनुहुन्छ?
अब व्यक्तिलाई हेर्ने हो, व्यक्तिगत अब व्यक्तिले जुन मान्छेले राम्रो काम गर्छ उहाँहरूलाई नै अब आफ्नो भित्री मनबाट चाहेर गर्ने हो यो कुराहरू। सर, त्यस्तै नै हो मेरो चाहिँ।
हस्, thank you, धन्यवाद टाइमको लागि। दर्शक यति बेला चाहिँ यहाँका उपभोक्ता समितिका अध्यक्षज्यू हुनुहुन्थ्यो। अहिले यति बेला चाहिँ हामीलाई जानकारी गराइसक्नुभएका छन् यहाँनिर यो श्रमदान कसरी चलाइराख्नुभएका छन् र श्रमदान वास्तवमा के हो भन्ने विषयमा हामीलाई जानकारी गराइराख्नु भएका छन्। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने आज मैले धरान 17 त्रिवेणी टोलमा भइरहेका यी श्रमदानको बारेमा मैले तपाईँलाई निकै जानकारी गराइरहेका छु। र आज तपाईँलाई कस्तो लाग्छ र मनमा लागेका जिज्ञासाहरू र मनमा लागेका कमेन्ट्स तपाईँले आफूलाई लागेका इच्छाहरू व्यक्त गर्न सक्नुहुन्छ भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।